Hello and welcome to our channel Physics Gurukul. सधैँ चाहिँ आज हामी फेरि उपस्थित भएको छौँ तपाईहरुको लागि। आज हामी मस्त टपिक लिएर आएको छौँ। हजुर, क्लास 10 कै टपिक छ र आजको हाम्रो टपिक हुन गइरहेको छ। सो बिना कुनै डिलेको भिडियोतिर जम्प गरिदेऊ।
So hello students, I am back. र आजको हाम्रो टपिक हुन गइरहेको छ सिरिन्ज। ओके, सो योभन्दा पहिला हामीले एटमोस्फेरिक प्रेसर पढिसकेका छौँ। सो बेसिकली सिरिन्जको कुरा गर्ने हो भने यो एउटा हामीसँग डिभाइस छ या अब्जेक्ट छ जुन केमा बेस्ड छ त एटमोस्फेरिक प्रेसरमा बेस्ड छ। यानि यसको जुन वर्किङ छ त्यो एटमोस्फेरिक प्रेसरकै कारणले हामी यसलाई प्रपरली वर्क गराउन सक्छौँ। सो बेसिकली यो सिरिन्ज भनेको एउटा इन्स्ट्रुमेन्ट हो जसबाट हामी एयरलाई मेडिसिन्सलाई जेनरली यसलाई हामी युज गर्छौँ मेडिसिन्सलाई पम्प गर्नुको लागि। सिरिन्जको प्रायःतर युज गरिन्छ मेडिसिन्सलाई पम्प गर्नुको लागि। जेनरली यसको लागि हामी यसको भित्र लिक्विडलाई फिल गर्ने गर्छौँ। सो अहिले हामी फ्लुइडसँग रिलेटेड सिरिन्ज पढ्न गइरहेको छौँ। त्यसैको लागि हामीले सिरिन्जको केही पार्ट्सहरूलाई बुझिराख्नुपर्ने हुन्छ। यो डायग्राम हामीसँग पार्ट्स दिएको छ। यो हाम्रो सबभन्दा तल जुन छ त्यो निडल हो। ओके, त्यसपछि यो भनेको यसको एरिया एकदमै थोरै हुन्छ, सो प्रेसर एकदम हाई हुन्छ। यसबाट हामी स्किनलाई पेनिट्रेट गर्न सक्छौँ इजिली। अनि यहाँ हामीसँग हब छ, यसलाई यो एडाप्टरलाई हामी निडलको एडाप्टरलाई हब भन्छौँ। त्यसपछि यो जुन पार्ट हामीले यहाँ हेरिरहेको छौँ यो भनेको ब्यारल हो र यही ब्यारललाई हामीहरू फिजिक्समा त्यसको टेक्निकल नेम्सहरू भइहाल्यो, तर फिजिक्समा यसलाई हामी सिलिन्डर भनेर भन्ने हो। र यो जहाँबाट हामी यो ब्यारलभित्र जुन पिस्टनलाई फिट गर्छौँ त्यो एक्चुअली यसलाई हामी टेक्निकल भाषामा मेडिकल क्षेत्रमा यसलाई प्लङ्गर भन्ने गर्छौँ। र यो हाम्रो थम सपोर्ट हो। यही प्लङ्गर जुन छ हाम्रो, यो हाम्रो लागि पिस्टनको काम गर्छ, किनभने यहाँ हामी हेर्न सक्छौँ ठ्याक्कै यहाँ तलमा मुभेबल पिस्टन छ। सो कुल मिलाएर कहानी यो छ कि हामीसँग सिलिन्डर छ र पिस्टन छ, त्यही हामीले मुख्य बुझ्नुपर्ने कुरा हो। यसमा मुख्य दुईटा पार्ट हो। सो I hope that त्यो चाहिँ यहाँसम्म क्लियर भइसकेको हुन्छ। र सिरिन्जको हेल्पले हामी के गर्न सक्छौँ, पेसेन्ट्सहरूलाई मेडिसिन्स प्रोभाइड गर्न सक्छौँ, यानि इन्जेक्ट गर्न सक्छौँ। ओके, सो यसको मेन दुईटा पार्ट भनेको कसैले सोध्यो भने हामीले यसको दुईटा मेन पार्ट भनेको कुन कुन हो त, एउटा हाम्रो cylindrical part that is cylinder र अर्को पार्ट भनेपछि पिस्टन। यो दुईटा पार्ट हुन्छ, यसको मुख्य दुईटा पार्ट हो। सो अब यो बेसिकली काम कसरी गर्छ यस कुरालाई बुझ्नुको लागि हामीले के गर्नु पर्यो, यो हामीसँग यहाँ एउटा डायग्राम छ, यसलाई हामी हेर्न सक्छौँ। सो यो बेसिकली यो कुरा बुझ्नुभन्दा पहिला हामीले एउटा सानो कुरा बुझिराख्नुपर्ने हुन्छ। जुन फ्लुइडको फ्लो हुन्छ, फ्लुइड जहिले पनि हाई प्रेसरबाट लो प्रेसरमा मुभ गर्छ। फ्लुइड जहिले पनि हाई प्रेसरबाट लो प्रेसरमा मुभ गर्छ। यो कुरा हामीले बुझिराख्नुपर्ने हुन्छ। सो यो कुरा बुझेर हामी यसको वर्किङलाई इजिली अन्डरस्ट्यान्ड गर्न सक्छौँ। ओके, सो यहाँ हामीसँग यस कुरालाई बुझ्नुको लागि let us suppose कि हामीसँग यहाँ एउटा सिलिन्ड्रिकल कन्टेनर छ जसको भित्र मेडिसिन छ। Let us suppose यहाँ हामीसँग मेडिसिन छ है। ओके, अब यो यसमा हामीले फिल गर्नु छ यो मेडिसिन, त त्यसको लागि के गर्ने, यो जुन पिस्टन छ यो पिस्टनलाई हामी बाहिरतिर आउटवार्ड मुभ गर्ने, बाहिर आउट बाहिरतिर पुल गर्ने। सो बेसिकली यो पुल र पुसको प्रोसेसबाट काम गर्छ। सो अहिले यसलाई हामीले बाहिरतिर पुल गर्यो भने यो जुन रिजन हामी हेर्न सकिरहेको छौँ, यो रिजन यो सिलिन्डर हो। यो सिलिन्डरभित्र के हुन्छ हामीलाई थाहा छ कि जुन प्रेसर छ, जुन हाम्रो प्रेसर हो त्यो चाहिँ भल्युममा डिपेन्ड गर्छ। PV is equal to nRT। त प्रेसर यो आइडियल ग्यासबाट हामीलाई थाहा छ pressure is inversely proportional to volume। यसको मतलब के भइहाल्यो कि जब भल्युम बढ्छ त प्रेसर घट्छ। याद राख्ने, जब भल्युम बढ्छ त प्रेसर घट्छ। If volume increases pressure decreases।
अब जब हामीले यो पिस्टनलाई यतातिर पुल गर्यो भने, बाहिरतिर पुल गर्यो भने यो जुन रिजन छ, यो रिजनमा यो रिजनको स्पेस जुन छ, भल्युम जुन छ त्यो इन्क्रिज हुन्छ, ठाउँ बढ्दै जान्छ। किनभने अहिले यति ठाउँ थियो, अब यो जुन कालो पार्ट छ यो माथितिर गयो भने, यो जुन हामी यहाँ कालो पार्ट हेरिरहेको छौँ यो माथितिर गयो भने हाम्रो यहाँको जुन रिजन छ, यो रिजनमा जुन स्पेस छ, जस्तो यो कुरालाई बुझ्नुको लागि म यहाँ सिम्पल डायग्राम बनाइरहेको छु। सो समथिङ लाइक that यस्तो भयो। र पहिला हाम्रो पिस्टन यहाँ थियो, यहाँ थियो हाम्रो पिस्टन, ओके। र जब हामी यसलाई माथितिर पम्प गर्यो, यो पिस्टन जुन छ त पहिला जुन भल्युम थियो त्यो यतिकै भल्युम थियो, यो रिजनको मात्रै भल्युम थियो। जब यो पिस्टन हामीले माथि पुल गर्यो भने यो पिस्टन अब त्यहाँबाट यी माथि गइसक्यो, त यो जुन हाइट छ त्यो त बढ्यो। र हाइट बढ्नुको मतलब के छ, भल्युमको फर्मुला हुन्छ एरिया इन्टु हाइट, त भल्युम पनि इन्क्रिज भयो। त भल्युम इन्क्रिज हुनुको मतलब स्वतः त्यहाँ प्रेसर के भयो त, डिक्रिज भयो। त यो जुन च्याम्बर हामी हेरिरहेको छौँ यहाँको प्रेसर डिक्रिज भयो, यानि यहाँ कुन प्रेसर आयो, लो प्रेसर आयो, ओके, यहाँ लो प्रेसर आयो। अब हामीलाई थाहा छ कि एटमोस्फियरले प्रेसर एक्जर्ट गर्छ, त्यो एटमोस्फियरकै प्रेसरको कारणले के हुन्छ, यहाँ यो एटमोस्फियरको प्रेसरको कारणले यहाँ एटमोस्फियरको प्रेसर लागिरहेछ, यसको कारण जुन यो लिक्विड छ, यो लिक्विड जुन छ एटमोस्फियरिक प्रेसरको कारण यो यसरी माथि जान्छ, किनभने यहाँ हाई प्रेसर छ र यो च्याम्बरभित्र कुन प्रेसर छ त, लो प्रेसर छ। त्यसरी लिक्विड जुन छ यो भित्र यसरी मजाले फिल हुँदै जान्छ, के टु ब्यालेन्स the pressure. यो एकदम सिम्पल थियो, कुनै रकेट साइन्स थिएन। अब हामीले जब यो त यसमा हामीले यो सिरिन्जभित्र मेडिसिन त फिल गरिसक्यो, अब यसलाई हामीले बाहिर निकाल्नु छ भने हामीले के गर्ने त यो सिचुएसनमा अब यहाँ हामी चाहिँ रफ डायग्राम बनाइहाल्यौँ सिरिन्जको। So this is our syringe. र अब यसमा मेडिसिन आइसक्यो, त यहाँसम्म let suppose medicine आइसक्यो, यहाँसम्म मेडिसिन आइसक्यो। त्यसो भए यहाँ ठ्याक्कै माथिमा के छ त, यहाँ यो रिजनमा हामीसँग पिस्टन छ, यहाँ पिस्टन छ। So this is our piston, okay. अनि यसलाई हामीले यहाँ रडसँग कनेक्ट गरेको छौँ, प्लास्टिकको छ यो या ग्लासले जेले पनि बनेको हुनसक्छ। सो अब के हुन्छ कि अब हामीले यो पिस्टनलाई भित्रतिर थिच्ने है, भित्रतिर थिच्ने, त भित्रतिर थिच्ने हो भने यो जुन फ्री पार्ट यहाँ जुन त हामी तलको पार्ट हेरिरहेको छौँ, यो जुन कल्युम छ यो भनेको मेडिसिन कल्युम हो, यसको हाइट के हुन्छ त, डिक्रिज हुन्छ, किनभने यो रिजनमा त हामीले के फिल गरेका छौँ, अरे यो रिजनमा हामीले के फिल गरेको छ, मेडिसिन फिल गरेको छ नि त। त मेडिसिन फिल गरेको छ भने हामीले यो यसलाई मुभ गर्यो, यतातिर त हब छ, यो हबमा के लागेको छ, निडल लागेको छ। त यो जुन रिजन छ यसको हाइट डिक्रिज भयो, त भल्युमको त फर्मुला एरिया इन्टु हाइट हुन्छ, त क्रस सेक्सन एरिया त कन्सट्यान्ट छ, त हाइट डिक्रिज हुने बित्तिकै भल्युम के भयो त, डिक्रिज भयो, र भल्युम डिक्रिज हुनुको मतलब प्रेसर के भयो, इन्क्रिज भयो। त सिधा सिधा कुरा भन्ने हो भने यो जुन रिजन छ यो रिजनमा हाई प्रेसर डेभलप भयो, एकदम हाई प्रेसर डेभलप भयो, र बाहिरमा जुन यो ओपन रिजन छ यहाँ त लो प्रेसर छ। र जब यसलाई हामी स्किनभित्र पेनिट्रेट गर्छौँ यो ब्लड भेसलमा जान्छ भने जब यो बाहिरको प्रेसर, यहाँको प्रेसर हाई छ, यो जुन भेसल छ हाम्रोसँग, जुन यो ट्युबुलर च्यानल छ ब्लड भेसल्सहरू, यसको भित्र प्रेसर हामीले बाहिरभन्दा लो राख्ने हो भने यो सिचुएसनमा लिक्विड त हामीलाई थाहा छ हाई प्रेसरबाट कहाँ जान्छ, लो प्रेसरमा जान्छ। र यसरी हामी इजिली के गर्न सक्छौँ, मेडिसिनलाई इन्जेक्ट गर्न सक्छौँ, या त्यसको ठ्याक्कै उल्टो हामीलाई मेडिसिनको ठाउँमा हामी चाहन्छौँ भने ब्लड पनि यो सिरिन्जबाट सक गर्न सक्छौँ। त्यो कुनै रकेट साइन्स होइन। So that's very simple. र यसरी हामीले कसैले सोध्यो भने जुन सिरिन्ज छ यो के को प्रिन्सिपलमा बेस छ त्यो हामीले भन्नुपर्छ, यो के को आधारमा बेस्ड छ, what is its working basis, that is atmospheric pressure. Atmospheric pressure नभएकोमा हामीले चाहिँ यसरी फिल गर्न सक्थेनौँ। That's very simple. या ब्लडभित्रबाट हामी जब ब्लड इन्जेक्ट गर्छौँ भने ब्लडको आफ्नो प्रेसर नभएको भए, किनभने फ्लुइड त जहिले पनि हाई प्रेसरबाट लो प्रेसरमा जान्छ, त एउटा न एउटा रिजनमा त हामीले प्रेसर चाहियो। ओके, अब नेक्स्ट टपिक भनेको हाम्रो यहाँ एयर पम्प हो। यहाँ जुन एयर पम्पको हामी कुरा गरिरहेको छौँ, बाइसाइकल पम्पको कुरा गरिरहेको छौँ। सो बेसिकली यो बाइसाइकल एयर पम्पबाट हामी के गर्न सक्छौँ, स्टोप्सहरू भयो, स्टप्सहरूमा हावा भर्न सक्छौँ, या हामी भलिबल होइन बास्केटबल डिफ्रेन्ट बल्सहरूमा हामी हावा भर्न सक्छौँ, एयर फिल गर्न सक्छौँ। त्यसरी नै हामी टोइजहरूमा, खेलौनाहरूमा, त्यसरी ब्यालुन्सहरूमा, त्यसरी नै बाइसाइकलहरूमा, डिफ्रेन्ट ठाउँहरूमा हामी बाइसाइकलको will tyre ट्युबमा हामी एयर फिल गर्न सक्छौँ। सो बेसिकली एयर पम्पको नेममा नि चाहिँ यसबाट हामी एयर फिल गर्ने काम गर्छौँ। त एज युजुअल यहाँ पनि हामीसँग त्यही मुख्य कुरा छ। यो भनेको हाम्रो रड हो, यहाँ जुन हामी हेरिरहेको छौँ यो भनेको हाम्रो पिस्टन हो। र पिस्टनमा हामीले के फिट गरेका छौँ, वासर फिट गरेका छ है, जसलाई हामी वासर भन्ने गर्छौँ। त्यो पिस्टनभित्र हामीले वासर फिट गरेका छौँ र यो वासरलाई हामी ग्रिसिङ गरिदिन्छौँ या ओइल लगाइदिन्छौँ ताकि हाम्रो फ्रिक्सन जुन छ त्यो एकदमै कम्ती रहोस् र यो मजाले यसको भित्र के गर्न सकोस्, स्लाइड गर्न सकोस्। एकदम सिम्पल कुरा छ यहाँ। अनि यो हाम्रो यहाँ यसको कुरा गर्ने हो भने यो जुन रिजन छ यसलाई हामी के भन्छौँ त? सिलिन्डर। यो मेन बडी हो, यो भनेको हाम्रो सिलिन्डर भइहाल्यो। ओके, त्यो सिलिन्डरभित्र के फिट भएको छ? पिस्टन फिट भएको छ। अनि यो रड हो। यहाँ माथिमा जुन छ हाम्रो यो ह्यान्डल हो। अनि यो ह्यान्डलबाट के गर्ने हामी? यहाँबाट फोर्स लगाउने। यो ह्यान्डलमा हामीले के लगाउने त? फोर्स लगाउने। अहिले जुन हामी यहाँ एयर पम्प हेरिरहेको छौँ, एयर पम्प जुन छ हाम्रो यो ह्यान्ड अपरेटेड एयर पम्प हो, यानि यो हाम्रो हातबाट काम गर्ने एयर पम्प हो। That's not a big deal. अब यहाँ जुन हामीसँग नोजल छ, यो रिजन छ जहाँबाट यो यसको जुन ग्यास छ यानि एयर छ त्यो बाहिर निस्किन्छ, आउट जान्छ। र यहाँ एक्चुअली हामीसँग भल्भ युज भएको छ। त कुल मिलाएर हामीसँग दुईवटा भल्भ छ, यहाँ ए माथिको र बी यहाँ तलको। त हामीसँग कतिवटा भल्भ छ त? दुईवटा भल्भ छ। यहाँ इनलेट भल्भ हो, यो आउटलेट भल्भ हो। त कुल मिलाएर कहानी यो छ कि यसमा हामीले एयर फिल गर्नु छ। त एयर फिल गरेर हामीले बाहिरतिर सेन्ड गर्नु छ। हामीले यसको भित्र एयर फिल गर्नु छ र बाहिर सेन्ड गर्नु छ। त यसको लागि त हामीलाई थाहा छ कि फ्लुइड कब मुभ गर्छ, जब हामी प्रेसर डिफरेन्स डेभलप गर्छौँ। त यसको लागि हामीले प्रेसर डिफरेन्स डेभलप गर्ने। अब त्यो प्रेसर डिफरेन्स चाहिँ कसरी डेभलप गर्ने, त्यही कुराको बारेमा हामी अब विश्लेषण गर्न गइरहेको छौँ। ओके, सो यहाँ जुन हामीसँग यहाँ छ यो ट्युब फाइनली बाइसाइकलको ट्युबसँग यताबाट नोजलबाट यो जुन ट्युब निस्केको छ यो त्यहाँ कनेक्ट हुन्छ। याद राख्ने यहाँ दुईवटा भल्भ छ है, माथिमा ए भल्भ अनि तलमा बी भल्भ। अब हामी के कुरा गरौँ कि let's say कि हामीलाई पहिला यसमा एयर पम्प गर्नु छ, एयर यसमा राख्नु छ। त कसरी राख्ने? त यसको लागि हामी यो जुन छ यसलाई अप स्ट्रोकमा लग्ने, यानि यो ह्यान्डललाई माथितिर पुल गर्ने, पुस होइन पुल गर्ने। यो माथितिर पुल गर्यो भने के हुन्छ त? यो सिचुएसनमा जब हामी माथि पुल गर्छौँ त यो हाम्रो कम्प्रेसन च्याम्बर हो, यसलाई हेर्ने, यो कम्प्रेसन च्याम्बरलाई। त यो माथि गयो भने, यो जुन माथि गयो भने त यो तलको जुन हाइट छ त्यो त बढ्यो। यो कम्प्रेसन च्याम्बर जुन छ यो हाम्रो च्याम्बर हो, त यो च्याम्बरको कुरा गर्ने हो भने यो च्याम्बरको हाइट बढ्यो, त हाइट बढ्यो त भल्युम पनि बढ्यो, र भल्युम बढ्यो त प्रेसर घट्यो। त कुल मिलाएर कहानी यो छ कि यो जुन हाम्रो च्याम्बर छ यो च्याम्बरभित्रको जुन प्रेसर छ यो रिड्युस भयो। यो च्याम्बरभित्रको प्रेसर के भयो त? रिड्युस भयो। किन प्रेसर रिड्युस भयो? किनभने हामीलाई थाहा छ यहाँ जुन हाम्रो भल्युम छ त्यो बढेको छ, त्यसैले प्रेसर घटेको छ। एकदम सिम्पल छ। अब यो सिचुएसनमा के हुन्छ, यहाँ जुन प्रेसर छ त्यो लो प्रेसर छ, ठिक छ नि। अब यहाँ माथिमा जब हामी यसलाई पुल गर्छौँ भने, यसरी माथिमा हामी पुल गर्छौँ भने त यो रिजनमा कुन प्रेसर छ? यो रिजनमा हाम्रो लो प्रेसर छ, सरी हाई प्रेसर छ एटमोस्फियरको, र यो रिजनमा हाम्रो लो प्रेसर छ। ओके, सो हामीलाई थाहा छ कि जुन हाम्रो मोलिक्युल छ, ग्यासको जुन मोलिक्युल्सहरू छ त्यो जहिले पनि हाई प्रेसरबाट लो प्रेसरमा जान्छ। That's very simple. त ग्यासको मोलिक्युल्सहरू जहिले पनि हाई प्रेसरबाट लो प्रेसरमा जान्छ। त यहाँ हाई प्रेसर छ र यहाँ लो प्रेसर छ। त इन that condition यो जति जति पनि मोलिक्युल्सहरू छ, किनभने यो हाई प्रेसर छ यसको मतलब के भइहाल्यो, त्यो पनि एउटा कुरा बुझ्नु पर्यो। हाई प्रेसरको मिनिङ के भयो, हामीले यहाँ यसरी बुझ्ने, यो हामीसँग पिस्टन छ र यतातिर यो साइडमा हाई प्रेसर छ र यो साइडमा लो प्रेसर छ। अब यसबाट मिनिङ के बुझ्ने त? एरिया त कन्सट्यान्ट छ, त प्रेसर त force is equal to pressure into area हुन्छ। एरिया त कन्सट्यान्ट छ, त force directly proportional to pressure हुन्छ। त यहाँ हाई प्रेसर छ, यानि यहाँ यो साइडमा फोर्स बढी छ, यहाँ हाई प्रेसर छ, यसको मतलब यो साइडमा फोर्स बढी छ र यो साइडमा जुन हाम्रो फोर्स छ त्यो लेस छ। त यो साइडमा फोर्स बढी छ भने यो जुन सिस्टम छ यो यतातिर मुभ गर्न खोज्छ। यसै कारणले यो जुन भल्भ छ यो यतातिर मुभ गर्यो, यतातिर भल्भ मुभ गर्यो र भल्भ यतातिर मुभ गर्ने बित्तिकै इनलेट भल्भ यो ग्यासको मोलिकुल्सहरू मजाले यो हाई प्रेसरबाट कतातिर मुभ गर्न सुरु गरिदिन्छ। यो ग्यासको मोलिकुल्सहरू मजाले हाई प्रेसरबाट लो प्रेसरमा मुभ गर्न सुरु गरिदिन्छ। So that's very simple. त यो रिजनमा हाई प्रेसर छ, यो रिजनमा लो प्रेसर छ। त यहाँ फोर्स बढी छ, बढी फोर्सको कारण ओभरअल यो जुन भल्भ थियो यतातिर मुभ गर्यो अनि यो ओपन भयो। ओपन हुने बित्तिकै मोलिकुल्सहरू भित्र इन्टर गर्यो। That's very simple. र यसै बेलामा यहाँ चाहिँ लो प्रेसर छ, यो रिजनमा हाई प्रेसर छ। यो ट्युबको साइडमा, बाइसाइकल ट्युबको साइडमा, यो त बाइसाइकलको ट्युबसँग कनेक्ट भएको छ, त त्यहाँ पनि त केही न केही एयर होला। यो साइडमा कुन प्रेसर छ त? हाई प्रेसर छ। त यस कारणले यो जुन भल्भ छ यो क्लोज भइहाल्छ। यसको मतलब जब एक्चुअली हामीले यहाँबाट एयरलाई के गर्यो त? सक गर्यो, अनि एटमोस्फियरबाट हामीले यसको भित्र यो च्याम्बरभित्र एयरलाई एक्चुअली फिल गर्यो। हामीलाई एयर फिल गर्नु छ भने हामीले टायर साइडको जुन भल्भ छ त्यसलाई बन्द गरेर राख्नुपर्छ अनि क्लोज गरेर राख्नुपर्छ, नत्र भने यसले त टायरबाट हावा खिच्न सुरु गरिदिन्छ, सरी ट्युबबाट हावा खिच्न सुरु गरिदिन्छ। त्यस्तो हुनु परेन। अब एकचोटि जब एयर फिल भइसक्यो भने हामी यसलाई बाहिर निकाल्नु छ, त कसरी निकाल्ने त? अब हामीले पहिला के गरेको थियो? पुल गरेको थियो। अब हामी पुस गर्ने। त पुस गर्नुको लागि अब हामी यसलाई फोर्स लगाउँछौँ तलतिर। ओके, तलतिर फोर्स लगायो। त तलतिर फोर्स लगायो भने के हुन्छ त? यो जुन रिजन तपाईँ हेर्नुहुन्छ, यो रिजन, यसको हाइट के हुन्छ? डिक्रिज हुन्छ। त हाइट डिक्रिज भयो त हाइट डिक्रिज हुनुको मतलब के भइहाल्यो? When the height decreases then the volume decreases, the pressure increases। त यहाँ कुन प्रेसर आयो? हाई प्रेसर आयो। त यहाँ कुन प्रेसर छ? लो प्रेसर छ। त यो साइडमा हाई प्रेसर छ मतलब फोर्स यो साइडमा ज्यादा छ। त यो सिचुएसनमा यो भल्भ जुन छ त्यो क्लोज भइहाल्यो। त कुनै कुनै बुक्समा लेखेको हुन्छ वासर आफै भल्भको काम गर्छ, या जसरी यहाँ हामीले डायग्राम हेरेको छौँ, यहाँ हामीसँग भल्भ छ, यो भल्भ क्लोज भइसक्यो। ओके, यहाँ हाई प्रेसर छ, यसको मतलब यो साइडमा फोर्स बढी छ, त्यो फोर्सको कारण यो जुन फाटक छ, यहाँ जो भल्भ छ त्यो यहाँ ओपन भइहाल्यो। Is that clear? त यहाँ हाई प्रेसर भएको कारणले अब जुन एयर छ यो एयरको मोलिक्युल्सहरू के गर्न थाल्यो? यतातिर मुभ गर्न थाल्यो, ट्युबतिर मुभ गर्न थाल्यो। यसरी मजाले हामीले के गर्न सक्छौँ त? एयरलाई फिल गर्न सक्छौँ। त्यो कुनै बिग डिल होइन। I hope that कि यहाँसम्म चाहिँ त्यो तपाईँले यहाँसम्म बुझिसकेको हुनुपर्छ। अब हामी अर्को सिचुएसनमा गइरहेछौँ। अर्को डिभाइसको जुन नाम छ हाम्रो वाटर पम्प, नेममा नै सजेस्ट गरिरहेछ वाटर पम्प। फेरि एज युजुअल यो पनि हाम्रो केमा बेस्ड छ त? It is based on working on, it's based on atmospheric pressure. यसको जुन वर्किङ छ त्यो एटमोस्फेरिक प्रेसरमा बेस्ड छ। र एज युजुअल हामीसँग फेरि त्यही दुईवटा मुख्य कुरा छ। दुईवटा मुख्य कुरामा यो भनेको हाम्रो यहाँ जुन तपाईँ यहाँ हेर्नुहुन्छ, यो जुन यसको बडी देखिरहेको छ यो भनेको सिलिन्डर हो। That's very simple. यो भनेको हाम्रो ह्यान्डल हो, अनि यही ह्यान्डलमा हामीले के लगाउने हो? ह्यान्ड लिएर फोर्स लगाउने हो। That's very simple. र बेसिकली यो एउटा लिभरको काम गर्छ, त्यो पनि कुरा बुझिराख्नुपर्ने हुन्छ। किनभने यहाँ छ फलक्रम छ, यहाँ हामीसँग लोड छ, यहाँ हामीसँग इफोर्ट छ। त फलक्रम यहाँ बिचमा छ भने एफएल, यो फर्स्ट क्लास लिभरको काम गर्छ। यो बेसिकली यो सिस्टम जुन छ त्यो फर्स्ट क्लास लिभरको काम गर्छ, किनभने इफोर्ट डिस्टेन्स यहाँ बढी छ, त्यसैले फोर्स मल्टिप्लाई भएर यहाँसम्म पुग्छ। यो भनेको हाम्रो कनेक्टिङ रड हो, पिस्टनको रड हो। यो भनेको हाम्रो पिस्टनको रड हो। यहाँ हामीसँग पिस्टन छ, यो जुन रिजन तपाईँ हेर्नुहुन्छ यो पिस्टन छ, र ठ्याक्कै यो पिस्टनमा यो रिजनमा हाम्रो वासर लागेको हुन्छ। यो जुन हाम्रो तलको रिजन छ यो रिजनमा हाम्रो वासर लागेको छ है। That's not a big deal. यहाँ हाम्रो के छ त? वासर छ। यही वासरभित्र एउटा भल्भ लागेको हुन्छ जसलाई हामी माथिको चेक भल्भ भन्ने गर्छौँ। सो यो इनलेट चेक भल्भ हो र तलमा पनि एउटा भल्भ लागेको हुन्छ। तलमा पनि यहाँ हेर्नुहोस् त यो भल्भ लागेको छ, यो पनि चेक फुट भल्भ हो। तलको जुन भल्भ छ यो फुट भल्भ हो। त जहिले पनि हामीलाई थाहा छ भल्भ दुईवटा हुन्छ, जहिले पनि हामीसँग दुईवटा भल्भ हुन्छ। त यहाँ पनि दुईवटा भल्भ छ, यो माथिमा र एउटा तलमा दुईवटा भल्भ छ है। That's not a big deal. र यो हाम्रो एउटा वाटर सक्सन लाइन हो, पाइप हो, र यो हाम्रो source of water, underground water या वेल वाटर, जसको पानी हामीले बाहिर निकाल्नु छ, त्यहाँ गएर हामीले यो पाइपलाई फिट गर्नुपर्ने हुन्छ। ओके, सो यहाँ जहाँबाट वाटर निस्किन्छ यो वाटर निस्किने ठाउँलाई हामी के भन्छौँ त? स्पाउट भन्ने गर्छौँ। So this is water outlet. त कुल मिलाएर कहानी यो छ कि हामीसँग यसमा कतिवटा भल्भ छ त? यस, यसमा हामीसँग दुईवटा भल्भ छ है, त्यो कुरा बुझ्ने, एउटा माथिमा र एउटा तलमा। So we are having total two valve. र हामीसँग ह्यान्डल छ, ह्यान्डलमा हामीले के लगाउने? फोर्स लगाउने, त्यो मल्टिप्लाई भएर जान्छ, किनभने यो फर्स्ट क्लास लिभर छ, यो फोर्स हाम्रो मल्टिप्लाई भएर जान्छ। That's not a big deal कि हामी यहाँ बुझ्न सक्दैनौँ। That's very simple. Okay, so अब बेसिकली अब हामीले चाहिँ यसको वर्किङतिर जानुपर्छ है। सो बेसिकली यसमा दुईवटा स्ट्रोक हुन्छ, अप स्ट्रोक र down stroke, up stroke and down stroke, down stroke. So two strokes are there, up stroke and down stroke. त डाउन स्ट्रोक कसलाई भन्छ त? यसको लागि के हुन्छ कि हामीले एउटा कुरा बुझ्नुपर्छ, जब ह्यान्डल जुन छ यो हाम्रो तल जान्छ त लिभरमा त हामीलाई थाहा छ कि लिभरको दुईवटा साइड अपोजिट डाइरेक्सन मुभ गर्छ, यो माथि मुभ गर्छ भने यो तल, त यो ह्यान्डल तल जान्छ भने यो जुन पिस्टन छ यो पिस्टन कहाँ जान्छ? माथि जान्छ। र पिस्टन जब माथि जान्छ त त्यसलाई अप स्ट्रोक भनिन्छ। त हामीलाई कसैले सोध्यो भने what is the meaning of up stroke, ह्यान्डलसँग मतलब छैन है नेमिङमा, पिस्टनसँग मतलब छ। अप स्ट्रोकको मतलब के भइहाल्यो कि हाम्रो जुन पिस्टन छ सिलिन्डरभित्र त्यो माथि जान्छ, अप जान्छ। र डाउन स्ट्रोकको मतलब के भयो? What is the meaning of down stroke? Down स्ट्रोकको मतलब हाम्रो जुन पिस्टन छ त्यो कहाँ जान्छ त? डाउन जान्छ, तल जान्छ। सो त्यसैले हामीले यहाँ कतिवटा स्ट्रोक भनिरहेको छौँ त? There are two strokes. Okay, अब यसको काम गर्ने जुन प्रक्रिया छ त्यो चाहिँ कसरी काम गर्छ त्यो पनि रकेट साइन्स होइन, हामीले थाहा हुनु पर्यो कि यो सिम्पल कुरा थाहा हुनु पर्यो कि भल्युम बढ्यो त प्रेसर घट्यो, इन्भर्स कोरिलेसन छ, भल्युम बढ्यो त प्रेसर घट्यो। ओके, सो हामी स्टार्ट गर्छौँ डाउन स्ट्रोकबाट है। त डाउन स्ट्रोक एक्चुअली काम कसरी गर्छ त? डाउन स्ट्रोकको लागि ल मैले ह्यान्डललाई के गरेँ? अप गरेँ। त ह्यान्डललाई अप गरेँ त पिस्टन कहाँ गयो? तल गयो। यी पिस्टन तल गयो, त पिस्टन तल गयो। ओके, सो यो पिस्टन तल गइरहेको छ है। अब यसको लागि मैले यहाँ च्याम्बर्सहरूको नाम दिनु पर्यो। त माथिको च्याम्बरलाई मैले एक्स दिइरहेको छु, यो बिचको कम्पार्टमेन्टलाई वाइ, र यो तलको कम्पार्टमेन्टलाई जेड। त कुल मिलाएर मसँग तीनवटा रिजन छ जहाँ ध्यान दिनुपर्छ, एक्स, वाई र जेड। कतिवटा रिजन छ? तीनवटा रिजन छ। र जब यो पिस्टन तलतिर गएको छ, त तलतिर गएको छ भने यो कम्प्रेसन च्याम्बर छ, यसलाई हेर्नुहोस्। तलतिर जानुको मतलब के भइहाल्यो? यो वाई च्याम्बरको भल्युम जुन छ त्यो डिक्रिज भयो। वाई च्याम्बरको भल्युम डिक्रिज हुनुको मतलब, किनभने कम्प्रेस त यही रिजन भइरहेछ, त भल्युम डिक्रिज हुनुको मतलब प्रेसर के भयो? इन्क्रिज भयो। यसको सिधा मतलब छ कि वाइमा हाई प्रेसर छ। एचपी भनेपछि यहाँ बुझ्ने हाई प्रेसर छ, वाइमा हाम्रो हाई प्रेसर छ। ओके, यहाँ हाई प्रेसर हुनुको मतलब के भइहाल्यो? यो साइडमा फोर्स जुन छ त्यो बढी हो। यी हेर्नुहोस्, फोर्स बढी होला। फोर्स बढी हुनुको मतलब के भइहाल्यो? यहाँ जुन हामीसँग भल्भ छ, यहाँ तपाईँ भल्भ हेर्न सक्नुहुन्छ, यो भल्भ छ, यो जुन भल्भ छ पिस्टनमा लागेको, यो भल्भ के भइहाल्छ? ओपन भइहाल्छ। त भल्भ ओपन हुने बित्तिकै यो च्याम्बरमा जति वाटर हुन्छ, यो जति वाटर हुन्छ त्यो वाटर बाहिर निस्किन खोज्छ यो च्याम्बरबाट। त यताबाट त जान सक्दैन, किनभने यो रिजनमा हाई प्रेसर छ। त यता फोर्स लाग्यो भने यो त भल्भ क्लोज भइहाल्यो। त तलको भल्भ क्लोज भइहाल्यो र माथिको भल्भ ओपन भयो। त माथिको भल्भ ओपन हुने बित्तिकै मतलब के भइहाल्यो कि हाम्रो जुन लिक्विड छ त्यो हामीले पुगाइसक्यो, वाटरलाई पुगाइसक्यो। वाइबाट कहाँ पुगाइसक्यो? एक्समा सेन्ड गरिसक्यो। त वाइबाट एक्समा सेन्ड भयो। एकदम सिम्पल कुरा छ। यो जुन हाम्रो वाटर छ यो हाम्रो वाइबाट कहाँ गयो त? एक्समा गयो, यानि यो कम्पार्टमेन्टमा आइसक्यो। Is that clear? त यसरी यसमा यो रिजनमा एक्चुअली हामी के गर्छौँ? वाटरलाई पास गर्छौँ, वाइबाट एक्समा पास गर्छौँ। अब क्वेसन यो छ त वाइ त खाली हुँदै जान्छ बिस्तारै बिस्तारै। त वाइ जब खाली हुन्छ त त्यसलाई कम्पन्सेट गरेर त्यसको जुन वाइमा जुन लस भएको छ त्यसलाई कसले कम्पन्सेट गर्छ? जेडले। अनि अब एकछिनमा हेर्छौँ हामी यो तल जेडबाट लिने काम गर्छ। So that's very simple. त बेसिकली हामीले अहिले जुन गर्यो यसलाई हामी के भन्छौँ त? पिस्टन तल गयो, त्यसलाई हामी डाउन स्ट्रोक भन्छौँ। This is down stroke. Down स्ट्रोकमा piston कहाँ जान्छ? तल जान्छ। र पिस्टन तल भएपछि माथिको जुन च्याम्बर छ सबभन्दा माथिको च्याम्बरमा वाटर आइहाल्यो। That's very simple. Down स्ट्रोकमा जहिले पनि पानी जुन छ त्यो माथिको च्याम्बरमा जान्छ। डाउन स्ट्रोकमा हाम्रो जुन वाटर छ त्यो माथिको च्याम्बरमा जान्छ। यो कुनै रकेट साइन्स होइन कि हामी बुझ्न सक्दैनौँ। That's very simple. ल, हामीले जुम गरिसक्यौँ। अब यसलाई बुझ्न झन् सजिलो हुन्छ है। ल, now the next situation is कि हामीले डाउन स्ट्रोक गरिसक्यो, अब हामी अप स्ट्रोकमा जाने। त अप स्ट्रोक हुनुको मतलब के भइहाल्यो? पिस्टनलाई कहाँ लग्नु छ? माथि लग्नु छ। त ह्यान्डललाई कहाँ लग्नु पर्यो? तल। त हाम्रो ह्यान्डल तल गयो। ओके, र यो पिस्टन कहाँ गइरहेछ? माथि गइरहेछ। त यो सिचुएसन अब फेरि कम्प्रेसन च्याम्बरमा आउनुहोस्। यहाँ आएर हेर्नुहोस्, यो रिजनलाई हामीले नाम दिएको थियो। हामीले यो रिजनलाई के नाम दिएको छु? त यो एक्स थियो, यो वाइ थियो, यो तलको जेड छ। ओके, त वाइ रिजनको कुरा गरौँ। त वाइमा यो च्याम्बर, यो पिस्टन माथि जानुको मतलब यहाँको यो यसको कल्युमको हाइट बढ्छ, त यसको मतलब यहाँ भल्युम बढ्यो। यसको सिधा मतलब छ कि यहाँ भल्युम के भयो? बढ्यो। त भल्युम बढ्यो, यसको मतलब प्रेसर घट्यो, यसको मतलब यहाँ लो प्रेसर छ। त यहाँ लो प्रेसर छ, यसको मतलब यहाँ हाई प्रेसर छ, र यहाँ पनि के छ त? हाई प्रेसर छ। That's very simple. अब हेरौँ त यसलाई हामी कसरी बुझ्न सक्छौँ, किनभने यो रिजनमा हाई प्रेसर छ, त यो रिजनमा हाई प्रेसर हुनुको मतलब, हाई प्रेसरको मतलब यो साइडमा फोर्स बढी छ, त फोर्स बढी छ त यसलाई त यो भल्भलाई के गरिदिन्छ? सी क्लोज्ड। यो भल्भलाई यसले क्लोज गरिदियो। क्लोज हुनुको सिधा मतलब के भइहाल्यो? अब यो पानी ब्याक फ्लो हुन सक्दैन, तल जान सक्दैन। हामी यो सिस्टम एक्चुअली पानीलाई घिच्छौँ के, तलबाट यसरी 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 घिच्नु हो। त हामीले ब्याक फ्लो नहोस् त्यसैको लागि त भल्भ लगाएको छ। अब तलको रिजनको हामी कुरा गरौँ। तलको रिजनमा चाहिँ के हुन्छ? यो तलको रिजनमा यहाँ हाई प्रेसर छ, यो रिजनमा हाम्रो हाई प्रेसर छ, त हाई प्रेसर छ मतलब फोर्स बढी छ, यहाँ फोर्स बढी छ त यो भल्भ जुन छ त्यो नेट मुभमेन्ट माथितिर हुन्छ। त्यो भल्भ माथि जानुको मतलब यो भल्भ के भइहाल्छ? ओपन भइहाल्छ। किनभने यहाँ जुन फ्लुइड छ त्यो हाई प्रेसरमा छ र यहाँको जुन फ्लुइड छ त्यो लो प्रेसरमा छ। यसरी हाम्रो जुन फ्लुइड छ यो माथितिर सक हुन थाल्छ। यो कम्प्रेसन च्याम्बरभित्र जम्मा हुन थाल्यो वाटर। त यो भनेको एकछिन पहिला जुन करप्सन भएको थियो, वाइलाई लस भएको थियो, त्यो वाइमा भएको लसलाई वाइले के गरिसक्यो? कम्पन्सेट गरिसक्यो। सो बेसिकली अहिले जुन हामीले पढ्यो यो भनेको हाम्रो एकछिन पहिला हाम्रो कुन स्ट्रोक थियो त? डाउन स्ट्रोक। यो हाम्रो कुन स्ट्रोक छ त? यो हाम्रो अप स्ट्रोक छ। र बेसिकली अप स्ट्रोकमा के हुन्छ? अप स्ट्रोकमा जुन हाम्रो यो जुन हाम्रो च्याम्बर छ, कम्प्रेसन च्याम्बर, यसले के गर्छ? वाटरलाई कलेक्ट गर्छ। वाटरलाई कलेक्ट गर्छ कहाँबाट? तलबाट, डाउनबाट। र यो सिचुएसनमा के भयो त्यो? यसले वाटरलाई के गर्छ? पास गर्छ। कसलाई पास गर्छ? अप, माथिमा पास गर्छ। वाटरलाई पास गर्छ, माथितिर पास गर्छ र तल जान दिँदैन। त कुल मिलाएर कहानी यो छ कि यो सिचुएसनमा हाम्रो यो भल्भ क्लोज भइसक्यो। यो भल्भ किन क्लोज भयो? हामीले एकछिन पहिला नै रिजन भन्यो, किनभने यो रिजनमा हाई प्रेसर छ र यो रिजनमा लो प्रेसर छ। किनभने यो भल्भ क्लोज भइसकेको छ त यहाँको जुन वाटर छ यो बिस्तारै बिस्तारै यो सिस्टमसँग, यो पिस्टनसँगै माथि जान्छ र माथि जाँदै जाँदै जब यो हाइटमा आइहाल्छ जहाँ हामीले स्पाउट लगाएको छौँ त त्यहाँबाट यो वाटर जुन छ त्यो बाहिर आइहाल्छ, आउटसाइडमा आइहाल्छ। र यसरी के गर्छ, यसरी हामीले के भन्नुपर्छ कि यो सिचुएसनमा यो जुन हाम्रो अप स्ट्रोक थियो, यो अप स्ट्रोकमा मुख्य घटनाक्रमहरू के भयो, what actually happened in up stroke। हामीले यो भन्न मिल्छ कि यो अप स्ट्रोकको जुन सिचुएसन छ, यो अप स्ट्रोकमा तीनवटा मुख्य घटनाक्रमहरू भयो। सबभन्दा पहिला तलले वाटरलाई लुज गर्यो र यसले जुन छ वाटरलाई गेन गर्यो र यसले जुन छ वाटरलाई लुज गर्यो। यसले बाहिरतिर फ्याँक्यो, आउट, यानि रिसिभरले यहाँबाट जुन मान्छेले पानी पिनु छ त्यो यहाँबाट वाटर लिन्छ र यहाँबाट ग्राउन्डले के गर्यो, लुज गर्यो पानी। र यसरी यो सिस्टमले वाटरलाई कलेक्ट गर्यो। मिन्स गेन गर्नुको मतलब यसले के गर्यो त, कलेक्ट गर्यो, ताकि नेक्स्ट साइकलमा यसले बाहिर फेरि फ्याँक्न सक्छ। अब एकचोटि यहाँ वाटर आइसकेको भने फेरि अब त्यही प्रोसेसलाई हामी के गर्ने, रिपिट गर्ने। अब यसले कलेक्ट गरेको वाटरलाई यहाँ यो सिचुएसनमा के गर्छ, यहाँ त कलेक्ट भइसकेको छ, त्यो कलेक्ट भएको वाटरलाई यसले यता फ्याँकिदिन्छ। सो इन that situation यसरी यो cycle completely again and again repeat हुन्छ र हामी वाटर अगेन एन्ड अगेन पाउने गर्छौँ।
I hope that आजको जुन हाम्रो भिडियो सेसन थियो त्यो तपाईँको लागि पक्कै हेल्पफुल भयो होला। If that is the case, please don't forget to like and subscribe our channel. सकेसम्म हाम्रो भिडियो आफ्नो साथीहरूको बिचमा सेयर गर्नुहोला। तपाईँलाई कुनै यस्तो टपिक छ जसमा डाउट छ, कमेन्ट बक्समा लेख्नुहोला, हामी त्यसमाथि पक्कै पनि भिडियो बनाउनेछौँ। कुनै क्वेसन छ भने हामीलाई तपाईँ मेल गर्न सक्नुहुन्छ ranpratap03@gmail.com मा। हामीलाई फेसबुकमा पनि तपाईँ फलो गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज फिजिक्स गुरुकुल र फेसबुक प्रोफाइल फिजिक्स गुरुकुल छ। त्यसरी नै हामीसँग फेसबुक ग्रुप पनि छ फिजिक्स गुरुकुल भनेर। त्यसमा कुनै डाउट छ भने तपाईँ पक्कै पनि हामीलाई त्यहाँ मेसेज गर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा चाहन्छु। It's me RP Singh signing off. Have a nice day.